ओ my God, पैसै पैसा केटा हो, पैसै पैसा।
मालै नै छ लुटाएर
हाम्रो साथीको चाहिँ लास्ट धेरै पैसा आइदिरहेको के,
मनी लुटा मनी मनी मनी।
कोही अब लुट्न आएन लाभो त हुन्छ है उसलाई चाहिँ। अब गएको फी तिर्दिनु पऱ्यो गाइस, 71,000 रुपियाँ चाहिँ। Hello everyone, welcome back to my channel. कि सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि एकदमै ठिक छु। अनि अहिले चाहिँ हामी साथी र म भएर चाहिँ यसो जेपी ब्याङ्कतिर हिँडेको।
हेर त यार, 12,878 रुपियाँ,
आज चाहिँ हाम्रो चाहिँ स्यालेरी आएको छ, अनि स्यालेरी त आएको छ तर भर्खरै सकिन्छ त्यो स्यालेरी चाहिँ। अनि चिसो पनि एकदमै बढिरहेको छ। उसले चाहिँ बिल लिएर हिँडिसकिरहेछ। के को बिल हो यो? लाइनको बिल?
12,878।
ओ my God. अनि योभन्दा पहिला चाहिँ हाम्रो चाहिँ बिजुलीको बिल चाहिँ हाम्रो कति 15,000 आएको थियो होइन योभन्दा पहिला चाहिँ।
जेपी ब्याङ्क यता कता रहेछ नि?
अनि अहिले चाहिँ कति कता छ?
12,000।
अनि अहिले चाहिँ 12,878 रुपियाँ चाहिँ बिजुलीको बिल आएको रहेछ।
जेपी त उता रहेछ नि, यता कता कता रहेछ?
ल गाइजहरू, हामी अब जेपी ब्याङ्कमा गएर चाहिँ भेट्नुपर्छ। टक्क स्यालेरी आएको छ। अब मेरो स्यालेरी चाहिँ कति छ म त्यहीँ गएर चाहिँ देखाउने छु। धेरै स्यालेरी चाहिँ आउँदैन किनकि अहिले म चाहिँ एकदमै धेरै चाहिँ बिदा बसेको थिएँ नि त। अनि कहिले चाहिँ गएको खुसियासमै खाइ जानको लागि र अनि कहिले कहाँ जानको लागि, कहिले कहाँ जानको लागि बिदा बस्यो।
नेपाली लेभलहरू
अनि त्यही भएर चाहिँ स्यालेरी मेरो धेरै आएको छैन। हाम्रो चाहिँ जेपी ब्याङ्क चाहिँ त्यही नजिकै छ, टक्क हाम्रो नेपाली हलाल पनि यहीँ नजिकै छ। अनि जाऊँ यतैबाट।
काम छैन यो हलालको,
होइन, तर उताको हलालभन्दा यो अलिकति सस्तो जस्तो लाग्छ है मलाई चाहिँ, उता परको हलालभन्दा चाहिँ।
दुइटै एउटै हो।
होइन, तर केही डिफ्रेन्स छ। हुन त यहाँ केही महँगो भएको चाहिँ उता सस्तो हुन्छ, उता सस्तो भएको यता महँगो, त्यस्तो हुँदो रहेछ क्या। है यता देखियो, अब मैले चोरेर हान्छु, अब देखिँदैन क्या मलाई।
पाँचमा त्यसो होइन, 65 रुपियाँ।
रोकुमान गोसेन, ल केटोलाई चाहिँ रोकुमान गोसेन निकालिदिएर हजुर पुरै त पाइन्छ कि वेरन
मा यत्रो पैसा छ्या राणी कसो
रफ नबोला न मुला,
अनि यत्रो पैसा आउँछ र भने
हजार हजारको देख्यो कि।
कता राख्ने यसलाई?
मेरो स्यालेरी देखाइदिन्छु क्या, अनि मेरो पैसा नचोर्दे है।
मैले हेरेकै छैन तिम्रो बाङ्गो के के रहेछ,
ल गाइजहरू हेर्नु, मेरो स्यालेरी चाहिँ जम्मा यति आएको छ क्या।
यति धेरै आएछ भन्नुहोस्।
मलाई 1,18,000 स्यालेरी।
यहाँ देखाउ त पैसा भइहाल्छ, यहाँ पैसा देखाउ,
इन विथड्र गरिदिउँ, यहीँबाट सिधै गर्न मिल्दो रहेछ।
यहाँ देखाउ त पैसा, माल देखाउनु,
पिन नम्बर दुईचोटि माग्दो रहेछ त पिन नम्बर यार।
माल देखाउने हेर, यता माल देखाउने हेर।
ल हाम्रो गाइज, ओ my God, पैसै पैसा केटा हो, पैसै पैसा।
मालै नै छ लुटाएर
ल निकाल, रफ चाहिँ नबोल क्या मलाई। म चाहिँ ठ्याक्कै एकछिनको 10 मान निकाल्छु म अहिले चाहिँ।
Enter your desired amount yen.
एक दस सय हजार दस हजार लाख ट्याक्कै ल करोड त हुनै नि पऱ्यो नि त यार।
करोड त अब एकैचोटि
ल ट्याक्क मेरो पनि त्यत्रै यस्तै हजार हजार गायो भने त धेरै हुन्छ तिमीहरूले।
मिक्स गरौँ कि
ल अब गाइजहरू,
सरासर नाइन्साफी भयो त।
वाओ,
छ्या
ल गाइजहरू मेरो चाहिँ 10 दसको आयो, उसको चाहिँ हजार हजार आइदिएर। तर तिमीलाई त लास्टै धेरै आयो त पैसा, के हो पारा।
मेरो ब्याङ्कमा मनी
र त साथीहरू तपाईँले देखिसक्नुभयो भने मेरो स्यालेरी चाहिँ कति आएको थियो। मैले यति भनेर चाहिँ भन्नु पर्दैन किनकि मैले त्यहाँ देखाइदिइ पनि सकिहालेँ।
पैसा त यहाँ रहेछ।
ल हाम्रो साथीको चाहिँ लास्ट धेरै पैसा आइदिरहेको के,
मनी लुटा मनी मनी मनी।
कोही अब लुट्न आएन लाभो त हुन्छ है उसलाई चाहिँ। अनिलको पैसा देख्दा चाहिँ म बिक्री भएँ यार।
केटीहरू हाँस्दो रहेछ नि त,
हाँसेर हामीलाई के हुनु छ र भने के
लङ्के बने च्याट फार्ने
तिमी फेरि औडा बोल्छौ क्या, भिडियो गरिरहेको अनेक नबोला नि त। अनि
लङ्के भनिदिन्छ नि जसले भने।
के नेपाली दिदीबहिनी देख्दा त्यही लङ्कै भनिदिइहाल्ने। अब चाहिँ हामी चाहिँ अब पैसा निकालियो, टक्क 10 मान 1 लाख रुपियाँ पैसा निकालियो। अब यो 1 लाख पैसा चाहिँ मेरो अब 2 सेकेन्डमा चाहिँ गायब हुनेवाला छ साथीहरू। अब मेरो 7 मान 71,000 चाहिँ लगभग 71,000 चाहिँ मेरो गएको फीमा जान्छ होइन मन्थली चाहिँ। अनि अरू चाहिँ 3 मान चाहिँ हाम्रो चाहिँ अब रुम भाडामा जान्छ टक्क लाएर, किनकि अहिले रुम भाडा चाहिँ हाम्रो लास्टै महँगो आइरहेको छ कि। योभन्दा पहिला चाहिँ 45,000 आइरहेको थियो, अहिले चाहिँ हामी यो रुममा बसेको चाहिँ 1 वर्ष भइसकेको छ नि त। अनि 1 वर्ष पछि चाहिँ अलिकति बढेर आउँदो रहेछ, अनि त्यही भएर चाहिँ यति धेरै महँगो आएको रे। हामी चाहिँ गाइजहरू फाइनल्ली चाहिँ लसनमा चाहिँ पसलमा चाहिँ आइसक्यो। अब हाम्रो गाइजलाई चाहिँ मैले ऊ पनि लगेर जाने आज यार। आज म घर भात खाँदैन, रामेन लान्छु होइन।
अनि सुँगुरको मासु बनाएर राखेको छ?
छैन हौ, बङ्गुर अघि खाइसकेँ मैले। यो चाहिँ पिरो पिरो रामेन लाग्छु, अनि यसमा चाहिँ भात हाल्ने अनि खाने काममा लगेर चाहिँ हाम्रो चाहिँ हिसाब किताब चल्दैछ है गाइजहरू पसलमा आएर।
अनि प्लस 12,878।
ठ्याक्क अब गएको फी तिर्दिनु पऱ्यो गाइस, 71,000 रुपियाँ चाहिँ। お願いします。あ、すいません。
一応日本だ。
はい。
精算後にレシートが発行されます。レシートを必ずお受け取りください。
はい。ल गाइज गयो मेरो 71,000 रुपियाँ स्वाहा भयो कलेज फीको लागि। एकचोटि छुन पऱ्यो यार, एकचोटि छोएर मन बुझाउँछु। すいません、お願いします。
120。
ペペでお願いします。すいません。ペペクレジットで学費もあることができますか？
うん。学費ああいう収納代行とかになってれば大丈夫。
あ、大丈夫ですか？
だから、バーコードがあるやつならいける。
あ、わかりました。
うん。わかる。
はい。
うん。
ありがとうございます。त गाइजहरू अब भएको पैसा जति सकेर आइयो। अहिले मेरो स्यालेरी पनि धेरै आएको थिएन किनकि म धेरै चाहिँ बिदा बसेको थिएँ।
5000 रुपियाँ लिएछ।
अनि अब चाहिँ एनक्यासले मात्र अब मेरो घरबार चल्ने, अब त्यो पनि लास्ट बिदा छ अहिले, लास्ट एकदमै बिदा छ। अनि 5,000 थाहा छैन कि एक मान्छे तिमीसित खै ल्याउ न त।
5000 रुपियाँ लिएछौ? अँ, 5000।
5,000 छ नि मसित, के गरिब छ नि मलाई?
छैन।
छ होला मेबी, हेर्नुपर्छ त्यहाँ पर्समा।
ए, ऊभन्दा त राम्रो मैले काम जान्दो रहेछ के रहेछ त्यो दिदीभन्दा त।
कसले?
दिदी के भन्नु।
अनि सबै तिमीले जस्तो कि जानेको हुन्छ भने कहाँ हुन्छ र। अनि त्यही हो गाइस, अब यस्तै छ कलेज फी 71,000 भयो। अब बाँकी पनि अघि त्यहाँ लसनमा कुरा गरेको पनि सुन्नुभयो होला होइन। मेरो ठ्याक्क मैले क्रेडिट पनि अप्लाई गरेको थिएँ, अनि त्यो ठ्याक्क आयो। अनि त्यसमा चाहिँ मलाई क्रेडिट चाहिँ यति यतिसम्म चाहिँ युज गर्न मिल्ने भनेर चाहिँ दिएको छ। अनि त्यो चाहिँ युज गर्न मिल्यो भने चाहिँ मैले चाहिँ त्यसैबाट चाहिँ मैले कलेज फी तिर्ने चाहिँ भनेको छु। सायद मिल्यो भने चाहिँ एकदम खुसीको पल हुनेछ, किनकि अहिले मसँग पैसा छैन नि त। अनि त्यही भएर।
म फेरि जान्छु कि ब्याङ्कबाट पैसा लिएर आउनु पुगेन कि।
किन?
पुगेन कि फेरि पैसा गर्छ कि।
ल तिमी जाऊ उतातिर, म चाहिँ रुमतिर जान्छु।
मनी 10,000 खिच्नु पऱ्यो।
ओके ल है त। ल त साथीहरू, अब म पनि रुमतिर लाग्छु। अब रामेन चाहिँ लिएर आएँ, आज चाहिँ मैले रुममा बनाउँदैन खाना, अब उतै कामतिर गएर चाहिँ रामेन सामेन अनि भात चाहिँ खानुपर्दछ। यति नै हो मेरो भिडियो चाहिँ, खासै स्पेसल त केही छैन भन्दै म भिडियोलाई यतै अन्त्य गर्दछु। र भिडियोलाई चाहिँ लाइक अनि सब्सक्राइब नगर्ने भनेर चाहिँ सब्सक्राइब पनि गरिदिनु होला।